ल साथी हो, गुड मर्निङ। अहिले चाहिँ 7 बज्यो होइन, बिहानको 7 बज्यो। हामी उठेको चाहिँ 6 बजी उठेको छौँ। तिनजना गफसप गरेर बसेको थियौँ। हाम्रो प्याकिङ हुँदैछ, यता भाइ पनि प्याकिङ गर्दैछ होइन, यता अब मेरो पनि प्याकिङ हुँदैछ। अब म चाहिँ होइन साथी हो, टक्क लाएर पहिला सुरु ट्र्याक लाउने सोच बनाएको छु मैले चाहिँ। फोटो भिडियो खिच्दा त्यो खतरा राम्रो पनि आउनु पऱ्यो नि त। अब यो भित्र थर्मोकोल छ, बाइक चलाउनु पर्छ, तपाईँलाई थाहा छ चिसो -1 डिग्री थियो, अहिले लगभग 0 यस्तै छ। यो थर्मोकोट, त्यसपछि यो, अनि त्यसपछि अर्को ट्र्याक, तिनवटा तिनवटा लुगा लाउँछु म बाइक कुदाउनलाई होइन। एकदमै तनाव छ मलाई साथी हो। ट्र्याक देखिहाल्नुभयो, भित्र थर्मोकोट, त्यस पछाडि यो ट्र्याक लगाएर
भाइ त्यो बोतल पनि हाल बिर्को लगाएर पानी फालेर।
होइन, अनि त्यसमाथि
अँ तल मन तातो भर्नु है।
अनि त्यसमाथि यो ल फाइनली लास्टमा यो ल ल यति तिनवटा लगाएर ल साथी हो, यति तिनवटा लगाएर हामी सट्ट लगाएर बाइक कुदाएर टक्क लगाएर हामी पुग्छौँ। आज बेस क्याम्पसम्म जाने प्रोग्राम छ हाम्रो आज। अब हाम्रो होटल यही हो, हेर्नुहोस् बिहान यस्तो छ, चट्ट लाएर यो सानो ठाउँ राम्रो ठाउँ रहेछ। ल होटलहरू टक्क देख्नुभयो, कलरै कलर। ल साथी हो, हाम्रो ब्रेकफास्ट आयो। यहाँ चाहिँ यस्तो ब्रेकफास्ट हुँदो रहेछ, ट्याक्क लगाएर रोटी, यो तरकारी, फापाको रोटी, अन्डा पनि मगाएको छ।
हटालको रोटी भन।
के छ ब्रेकफास्ट ठिक छ साथी हो?
बबाल।
ल टक्क लगाएर भाइले अन्डा दुईवटा दुईवटा अन्डा त खानु पऱ्यो नि भाइ, अन्डा, कालो चिया, प्याज, अनि त्यहाँबाट हनी।
ओ ए अन्डा पनि ह्याप्पी ल्याएछ।
ल यो चाहिँ गाउँकै मोह हो त भाइ?
तरकारीको झोल ल्याइदियो त मलाई।
भाइ गाउँकै मोह हो त्यो?
हजुर
ल ठिक छ, ल भाइले हो भने अब हामीले पत्ताएर खानु पऱ्यो।
हो भने होइन, अब यो बजारकै हो भन्नु त, अब हामीले किनेर ल्याउने हो।
बजारकै हो? ए ल ट्याक्क लगाएर मोहमा साथी हो, यो चाहिँ सट्ट फापरको रोटी चाहिँ मलाई चाहिँ मोहमा मिठो लाग्छ होइन, मोहमा ट्याक्क टोपेर।
माथि त अब तपाईँको तर उही यिनीहरू पनि यो भाइहरू पनि ट्रेकिङ गरेर गएको रहेछ, राम्रै गऱ्यो बेस क्याम्पसम्म नै। त्यो भन्दै भन्दै गएर कि।
त्यो तपाईँले।
यस्तो यो चिसोमा राखेको बाइकहरू चाहिँ स्टार्ट गर्न चाहिँ बाउको बेनै देखिने रहेछ। ल बल्ल तल्ल बल्ल तल्ल स्टार्ट गर्नु पऱ्यो बाइक यार, चिसोमा राखेर। ल हेर, यही हो मेरो हिरो बाइक। साथी हो, हामी ठ्याक्कै यहाँबाट अब 8:30 बजी हिँड्यौँ होइन। अब हामी ब्लू लेक ग्रिन लेक हुँदै हामी अब कति बजी पुग्छौँ तपाईँहरूलाई टाइम अपडेट गर्छु है त साथीहरूलाई। ल अब हामी ग्रिन लेकतिर जाँदैछौँ साथी हो होइन। अब बाटो यस्तो छ, देखिरहनु भएको छ, सानो बाटो, ऊ त्यहाँ पुल छ, झोलुङ्गे पुल, यही पारी रहेछ ग्रिन लेक होइन। ल तपाईँहरू मेरो पछि पछि आउनुहोस् है। ल ल हेर्नुहोस् है कस्तो छ ग्रिन लेक बाटो, हेर्नुहोस्।
ल हाम्रो दाईहरू चाहिँ पुरा जानुभएको छ झोलुङ्गे पुलमा होइन। सिङ्गल सिङ्गल जानु, सिङ्गल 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 हिँड्नु, हल्लिन्छ बढी
हिँड्दै आउने हो।
हो। झोलुङ्गे पुलमा बाइक तार्दै हुनुहुन्छ है। ल
ल साथी हो, फाइनली हामी आइसकेको छौँ ग्रिन लेकमा। ल हेर्नुहोस् है, यही हो ग्रिन लेक, दामी रहेछ। अब हाम्रो केटाहरू फेरि यहाँ घर बनाउने भनेर लगाइरहेछन्, घर बनाउने रे, कान्छीलाई घर बनाउने रे।
हाल्नु पऱ्यो दाइ, अब जेठीलाई भयो कान्छीलाई अब।
ल हेर्नुहोस्, यसको पानी चाहिँ म तपाईँहरूलाई देखाउँछु साथी हो होइन। यो ग्रिन लेकको पानी चाहिँ टक्क कति सङ्लो छ, ल हेर्नुहोस् त। यो ग्रिन लेक चाहिँ मलाई साह्रै दामी लाग्यो, देख्नुभयो तपाईँले ग्रिन लेक है, टक्क लगाएर हरियो, यो लेक पनि ग्रिन, मेरो ज्याकेट पनि ग्रिन होइन, यो दामी म्याचिङ भएको छ। ल ग्रिन ग्रिन ग्रिन। पछाडिपट्टि चाहिँ यता रेस्टुरेन्ट पनि रहेछ एउटा है, टक्क त्यो देखाइन्छ तपाईँहरूलाई म। देख्नुभयो रेस्टुरेन्ट, रेस्टुरेन्ट सँगसँगै हेर्नु त हिमाल, बा कस्तो बाल देखाएको छ है, यो त ट्याक्क फोटो खिचेर राख्नुपर्ने जस्तो है, बबालै छ। ल घाम लागेको छ त्यहाँबाट। ल साथी हो, अब हामी ग्रिन लेक सिद्धियो होइन। अब ग्रिन लेक 9:22 भयो, हामी निस्क्यौँ यहाँबाट। अब हामी यो ग्रिन लेकलाई छोडेर ब्लू लेकतिर जाँदैछौँ हामी है। अब ब्लू लेक पुग्छौँ हामी है। साथी हो, तपाईँहरूले पछाडि देखिरहनु भएको छ, म तपाईँलाई देखाउँछु पछाडि। पछाडिपट्टि चाहिँ एयरपोर्ट रहेछ होइन, त्यो एयरपोर्टको लेन रहेछ। अब यो एयरपोर्टमा चाहिँ गाडीहरू गुड्छ कि गुड्दैन चाहिँ थाहा छैन, के अरे सरी गाडी भन्न आएछ, प्लेन गुड्छ कि गुड्दैन थाहा छैन, तर एयरपोर्ट चाहिँ रहेछ। म यहाँ अहिलेसम्म कोही पनि प्लेनमा आएको चाहिँ मैले सुनेको छैन है यहाँ चाहिँ अहिलेसम्म। जस म तपाईँलाई एयरपोर्ट पनि देखाइदिन्छु, जुम गरेर हेर्नुहोस् है। हो यही रहेछ रनवे, यही रहेछ एयरपोर्ट है त साथीहरू। ल अघि हामीले उहाँ परबाट देखाएको थियौँ नि एयरपोर्ट, त्यो एयरपोर्ट यही हो है। ल हेर्नुहोस्, यही हो एयरपोर्ट। यहाँ फाइनली आइपुगेँ म एयरपोर्टमा है। ल देख्नुभयो एयरपोर्ट, ल एयरपोर्ट दामी छ है साथी हो। तर यहाँ प्लेन चाहिँ उठ्दैन, यहाँ प्लेन पनि छैन, केही पनि छैन। यो के को लागि हो एयरपोर्ट मलाई पनि थाहा भएन है साथी हो। ल हेर्नुहोस् एयरपोर्ट है साथी हो। फाइनली हामी यहाँ ब्लू लेकमा आइपुगिसकेका छौँ होइन। अब यो ब्लू लेक चाहिँ यही हो। ल हेर्नुहोस्, ब्लू लेक यही हो है, ट्याक्क लगाएर तपाईँले देखिरहेको ब्लू लेक यही हो, देख्नुभयो निलो देखिरहेको छ नि, ब्लू लेक यही हो। यहाँ चाहिँ हामी ठ्याक्कै 10 बजी आइपुगेछौँ है, 10 बजी आइपुगेछौँ। निलो छ ब्लू लेक है, सट्ट लाएर। त्यो अघिको हरियो थियो, निलो छ है। ल त्यहाँ हेर्नुहोस्, हामी जुम गरेर पनि देखाउँछौँ। त्यहाँ एकजना, त्यहाँ दुईजना छन्, त्यहाँ खरानीहरू पानीमा चोप्लेर अनेक गरिरहेछन्। ल रारा ताल जत्तिकै जत्तिकै रहेछ यो र त्यो जोड्दाखेरि निलो पहेँलो। कहाँ नुहाउनु, नुहाइँदैन भाइ, यो प्रकृतिले दिएको सुन्दर ठाउँमा नुहाउनु हुँदैन, यो छुनु पनि हुँदैन यो, होइन साथी हो। यहाँ हामी टक्क लाएर हेर्ने मात्रै हो। No swimming, no playing, no not doing anything else. हामी यहाँ टक्क हेर्ने, ओन्ली सिङ। अनि यो चाहिँ म तपाईँहरूलाई भन्दै थिएँ, यो चाहिँ के हो भनेदेखि यो चाहिँ मलाई लागेको कुरो, यो चाहिँ मलाई चाहिँ के लाग्यो भनेदेखि गाइज हो होइन, लागेको कुरो मात्रै होइन कि यो चाहिँ साइड फ्याक्टै कुरो हो। जुन तपाईँले अघि देख्नुभयो त्यहाँ ग्रिन लेक, त्यो ग्रिन लेक चाहिँ किन ग्रिन लेक भयो तपाईँलाई थाहा छ? किनभने त्यो त्यो हरियाली नै हरियाली थियो क्या त्यहाँ होइन। त्यो रुख हुन्छ नि, रुखको छाया ग्रिन भएको कारणले गर्दा त्यो ग्रिन भयो। यो निलो छ, यो निलो किन भयो भनेदेखि यसको वरिपरि रुखहरू छैन, हेर्नु होइन, यसको यतातिर पनि रुख छैन होइन, यतातिर पनि रुख छैन, यतातिर पनि रुख छैन नि, अलिअलि उहाँ पछाडि पछाडि मात्रै छ क्या, उहाँ पर छ रुख होइन। यो चाहिँ किन निलो भयो भनेदेखि तपाईँले यहाँ हेर्नुहोस्, सट्ट लाएर यो माथिको आकाश छ नि, यो आकाश निलो छ नि, हो यो आकाश निलो भएको कारणले गर्दाखेरि चाहिँ यो निलो देखिया हो है। यो चाहिँ त्यो रारा तालको पनि रङ फेऱ्यो भन्छ नि, रारा तालको पनि त्यही हो, आकाश निलो भएको बेलामा निलो देखिन्छ, अनि आकाश कालो भएको बेलामा कालो देखिन्छ, अनि त्यहाँबाट हरियो उस के अरे घाँस भएको बेलामा के अरे उस त्यो नर्मल लाइट भएको बेलामा नर्मल लाइट आएको, घाम नआएको तर नर्मल त्यो रिफ्लेक्सन भएको बेलामा हरियो, त्यो हरियो रिफ्लेक्ट भएर हरियो देखिन्छ, त्यही हो। त्यही भएर यो चाहिँ कलर चाहिँ त्यसरी यो माथि आकाशको घामको कलरले गर्दाखेरि चाहिँ यो चेन्ज हुने हो है साथी हो। जहाँसम्म मैले बुझेअनुसार है, I might be wrong, तर मैले बुझेअनुसार चाहिँ यही हो है। अब हामी गङपुर लेक जाँदैछौँ, बाटो चाहिँ यही रहेछ साथी हो होइन। त्यो माथि हिमाल छ होइन, त्यो हिमालबाट त्यो हिमालको पानी चुहेर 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 बिस्तारै पग्लेर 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 आएर टक्क लाएर बन्ने ताल रहेछ यो। ल के अरे यो तालको नाम के अरे? गङरुङ कि के हो, मैले पनि नाम बिर्सेँ क्या तालको। यहाँसम्म पनि बाइकै आउनु रहेछ, देखिहाल्नुभयो होइन, बाइक आउनु रहेछ। यो तालमा आइपुग्यो हामी, सट्ट लाएर साथीहरू पनि आइपुगे। सट्ट यो ताल अब के कुरा गर्नु तपाईँलाई, यो ताल चाहिँ अब ताल जस्तो चाहिँ छैन, के ताल के ताल जस्तो छ, के ताल जस्तो छ होइन। उता पछाडिपट्टि देखिरहनु भएको छ तपाईँले, उहाँ पर चाहिँ त्यो मनाङ भ्याली हो होइन, उता पछाडिपट्टि देखिरहेको चाहिँ मनाङ हो सबै, त्यहाँनिर त्यो हाउसतिर छ। भोलि चाहिँ हामी अब मनाङै बस्छौँ जस्तो छ, हामी लगभग हामी मनाङै बस्छौँ। अब हेरौँ अब मनाङ बस्छौँ कि बस्दैनौँ कि अब कहाँ जान्छौँ हेरौँ होइन, तर सकेसम्म हामी मनाङै बस्छौँ भोलि।
दाइ
तिमी बाचा गर्दैछौ होइन, म आउँछु भनेर फेरि?
दाइ होइन होइन कहाँ आउँछु भनेर होइन नि, यो चाहिँ अब एउटा यसो घर बनाइदिनु पर्यो।
यो चाहिँ के को लागि बनाएको त ल भन त।
यो जेठीलाई एउटा घर बनायो दाइ गाउँमा, यो कान्छीको लागि घर बनायो एउटा।
ल
तिनवटा जति त पार्नु पर्यो दाइ।
भाइले हँसायो, जेठीले र कान्छीले फेरि बहिनीले मार्ले नि फेरि, अब हाम्रो त बहिनी हो, बहिनीले फेरि जेठी र कान्छी भन्छ यसले भनेर फेरि हाल्ने नि घोग्रो खुस्किने गरी घोग्रे ठ्याक लाएर।
ठेकै हो नि यो त।
ल साथी हो, फाइनल्ली हामी खानसार आइपुग्यौँ होइन। अब यहाँ चाहिँ हामी खाना खाएर यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ है त तिलिचोको लागि। ल ल यहाँ ब्यागबाट अब सामान निकाल्दै हाल्दै गर्न थाल्यो है। अब यो ब्यागबाट हाम्रो सामान निकाल्दै अर्को ब्यागमा हाल्दै गर्न थाल्यो, किनभनेदेखि अब दुई तिनवटा ब्याग छ, तिनवटा गरौँ गरौँको ब्याग छ, किन बोकेर जानु, एउटै ब्यागमा अटिहाल्छ सामान होइन। थोरै सामान लाने हो, थर्मोकोट टी सर्ट दुईवटा, आजको लागि एउटा टी सर्ट भयो, भोलिको लागि टी सर्ट, थर्मोकोट एउटा अनि एउटा विन्ड लाने, त्यति लाने बेस क्याम्पसम्म। त्यहाँबाट उता भोलि ब्यागै नबोकिनु जाने, अनि यहाँ आएर सामान लिने, त्यति भएपछि भइगयो। यहाँ ल केटाहरू अब खाना खान थालिसके। ल खाना कस्तो छ? ल ल है साथी हो, हामी चाहिँ ठ्याक्क अब 12:15मा हिँड्यो यहाँबाट होइन। अब यो हेड सेट लाएर यत्रो ठुलो ब्याग बोकेर हिँड्दैछु म तिलिचोतिर। अब हेरौँ हामी बेस क्याम्प कति बजे पुग्छौँ है त। साथीहरू अगाडि पुगिसके, म पछाडि छु। तपाईँहरूले देखेको बाटो है, यो बाटो हुँदै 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 यसरी गएर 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 होइन, देख्नुभयो त्यो वहाँ पर बाटो, त्यो बाटो कटेर उता जानुपर्छ। ल कति टाढा होला, ल आफै विचार गर्नुहोस् त। ल ल हेर्नुहोस् त, कहिले पुग्ने त्यहाँ। यहाँ चाहिँ अब हाम्रो एकछिन वाटर ब्रेक है, यो फोहोरहरू चाहिँ जतापाति त्यतै फाल्नु हुँदैन होइन, फोहोरहरू चाहिँ त्यही भएर खल्तीमा राख्नुपर्छ।
अब खाइदियो क्या औषधि है।
अनि यहाँ चाहिँ यो पानीको चाहिँ 100 रुपियाँ पर्छ है साथीहरू। तपाईँहरू ट्रेक यदि नयाँ आउँदै हुन्छ भनेदेखि एकदम महँगो छ भन्नुहुन्छ ट्रेकमा, यो चाहिँ यहाँसम्म एकदम गाह्रो हुन्छ, कालो चियाकै 100-200 रुपियाँ पर्छ, पानीकै महँगो पर्छ। त्यसैले तपाईँहरू आउँदाखेरि विचार गरेर आउनु होला, बजेट चाहिँ अलिकति हाई कस्टै पर्छ है।
हाम्रो जस्तो जहाँ खायो त्यहाँ बोतल नछोड्नु होला कृपया, ओके?
आरा के छ भन्नु, अरू अरू केही छ नयाँ आउनेहरूलाई?
औषधि छैन खाउँ, केही छैन।
नयाँ होसियार भएर आउनुहोस्, राम्रोसँग आउनुहोस्।
नयाँ आउनेहरूलाई अलि होसियार साथ आउनु होला।
त्यही मेरो त ह्याट छ, यस्तो ह्याट पनि ल्याउनुहोस्, घामले डर्दैन। चस्मा अनिवार्य ल्याउनुहोस् है, पोलराइज चस्मा, यस्तो पोलराइज ल्याए पनि हुन्छ, नर्मल अलिकति उस भएको चस्मा चाहिँ ल्याउनुहोस्, नभए चाहिँ तपाईँको त्यो आँखा उस हुन्छ, आँखा त एकदम खतमै हुन्छ। अब हेर्न सक्नुहुन्छ, म त हेर्न सक्दिनँ, त्यही भएर मलाई चस्मा चाहिँ चाहिन्छ। ल ल साथी हो, हामी हिँड्दैछौँ। के छ साथी हो, हिँड्न मजा आइरहेछ?
बबाल बबाल।
ल हामी चाहिँ पुरै टोपी लाएर होइन, अनुहार ढाकेर केटाहरू क्याप लाएर सरर हिँड्दैछौँ। यो बाटोमा चाहिँ बाइक आए पनि हुने रहेछ होइन साथी हो, ल हेर्नुहोस् होइन। तर अब यो बाटोमा चाहिँ बाइक चाहिँ अब आउन दिँदैनन् होइन, बाइक चाहिँ आउन मिल्दो रहेछ, टक्क लाएर बाटो मात्रै छ, सट्ट लाएर बाइक चाहिँ छैन। यहाँ चाहिँ घोडा र खच्चड आउँदो रहेछ। हामीलाई तिनजना हामी यात्रा क्रम हाम्रो जारी छ। ल है साथी हो, यहाँ चाहिँ होइन साथी हो, यहाँ चाहिँ पानी भनेको पुरा शुद्ध हो यहाँको। यो ल उठाउने यो बोतलमा थाप्ने, यही पानी खाने हो हामीले होइन। अनि सर लाएर यसरी भर्ने बोतलमा, अनि यहाँ जोडिदिनु पऱ्यो। यो पानी फुत्किरहेको रहेछ, भर फुत्केर तलतिर त्यो उसको होला यो पानी अब बिर्को भरियो होइन, त्यो भरियो। अब यसमा जोडिदिन्छु म, यो खोलिरहेको रहेछ साथी हो होइन, ल यहाँ जोडिदिउँ ल। टक्क पानी यहाँबाट जम्मा भएर ठ्याक्क यहाँबाट छिरेर सर जान्छ है। आइडिया लगाइदिएँ मैले ल, त्यहाँ देखाइदिउ त आइडिया मेरो। ल
ल त्यहाँबाट यहाँ आउँछ, यहाँबाट त्यहाँ छ नि त। ल जे भए पनि अलिअलि चाहिँ
ल अलिअलि भए पनि पानी पुग्छ तल।
पुग्यो। ल
ल ल श्री खर्क चाहिँ ठ्याक्कै 4070 मिटर रहेछ साथी हो होइन। यो चाहिँ लगभग एबिसी जत्तिकै रहेछ होइन, एबिसी जत्तिकै रहेछ। अब यो माथि देखिएको गाउँ यही हो, अघि मुनिबाट देखेको होइन, साह्रै राम्रो छ यो होइन। अब तपाईँलाई म माथि गएर देखाउँछु है यो। ल यहाँ श्री खर्क आइपुग्यो, हावा चल्याएर, आमामा हावा यस्तो चल्याएको छ, यस्तो चल्याएको छ यहाँ। 1 बजेर 35 मिनट गएछ, लगभग हामी 1 घन्टा 10 मिनट जतिमा आइपुगेछौँ यो श्री खर्क भन्ने ठाउँ।
दाइ लोकल च्याङ्राको यत्रो चाहिँ चौरीको च्याङ्रै हो।
अब यो च्याङ्राको सिङ्गी यो गाउँ, यो यतातिरको बसाइ पनि राम्रो रहेछ। टक्क पुरै घरहरू सरेर। यहाँबाट कति टाइम लाग्ला सर उहाँ पुग्नुलाई? 3 घन्टा लाग्छ? ए ल साथीहरू, यहाँबाट 3 घन्टा लाग्ने रहेछ। अब हाम्रो हिँडाइ जारी छ। ल भनेपछि हामी 2 घन्टामा पुग्ने रहेछौँ, हामी 2 घन्टामा पुग्ने रहेछौँ। हामी त्यहाँ तल उसबाट 1 घन्टा जतिमा आइपुग्यौँ यहाँ हो। ल त्यसो भए अब हामी 3 घन्टाको टार्गेट लिएर हिँडौँ नि त। 1:30 2 3 4 5। ल यहाँबाट यस्तो राम्रो देखिने भ्यू रहेछ, ल हेर्नुहोस् त। ओहो घरसँगै है यस्तो राम्रो देखिने भ्यू, ल हेर्नुहोस् त। ल साथी हो 2 बजेर 18 मिनट गयो है। अब यस्तो खतरा ठाउँमा आइपुग्यो होइन, तपाईँलाई म त्यो खतरा ठाउँ देखाउँछु है, हेर्नुहोस् त। ल बा देख्नु झोलुङ्गे पुल, ल हेर्नुहोस् त, सरर कस्तो बवाल। ल माथि हेर्नु त, भर्याङे भर्याङले हिँडेर जानुपर्ने, बवाल छ त्यहाँ। ल फाइनली आइपुग्यो साथी हो, अघि देखेको त्यस्तो डेन्जर ठाउँ है। यहाँ आएर यति एउटा यस्तो घर रहेछ, यहाँ एउटा मात्रै रहेछ है। साइकल चाहिँ साथीहरू, मान्छे साइक्लिङ पनि गरेर आउँछन् है साथी हो। यहाँ चाहिँ मान्छेलाई हिँड्न गाह्रो भएपछि टक्क खच्चड पनि लिएर आउँछन् मान्छेहरू होइन। सट्टले हेर्नुहोस्। ल मेरो भाइ यहाँ आएर ट्याक्क ल रेड बुल चुस्की हान्दैछ, इनर्जी।
इनर्जी ड्रिङ्क्स
ल यति खाएपछि इनर्जी आउँछ नि भाइ, हिँड्न सकिन्छ होइन त।
ल यति भएपछि ठ्याक्कै स्टेसनमा।
ल
ल
मेरो भाइले चाहिँ खाँदैछ है, अब मैले चाहिँ खाइसक्यो, अघि खाइसक्यो। अब के देखाउनु यो रेडबुल सिडबुल खाएको भनेर यो चाहिँ देखाएन मैले। हामीले चाहिँ विकास लिएर मैले चाहिँ एउटा स्निकर्स र एउटा रेडबुल हानिसक्यो भाइ। तालबारे अझै दुइटा हान्नुपर्छ जस्तो इनर्जीको लागि। यो चाहिँ अलिकति ल्यान्डस्लाइड एरिया रहेछ। यहाँ चाहिँ अलिकति पहिरो खस्ने सम्भावना हुँदो रहेछ। यस्तो रहेछ, त्यही बिचै बिचमा बाटो ढुङ्गा सुङ्गा आएर खस्ने हुन्छ कि रहेछ। बाबु ठिक छ होइन? हेलो हेलो गर ल भाइ त्यहाँ पुग्यो साथी हो। ल यहाँ चाहिँ अलिकति बाटो चिप्लो रहेछ है, मान्छेहरू पनि अलिअलि चिप्लिरहेछन् त्यहाँ तलतिर यसो। अब यो चाहिँ बाटो चाहिँ विचार गरेर हिँड्नुपर्ने रहेछ। ल पछाडि यस्तो खोज छ है, हेर्नु त, चट्ट लाएर ल यो खोज यस्तो चिरेर यो बाटो बनाएको छ है, खतरा बाटो बनाएर रहेछ। ल हेर्नुहोस् त, ल बवाल बाटो बनाएर रहेछ यार। यहाँ चाहिँ चिप्लिनु रहेछ अलिकति है, यहाँ चाहिँ जुत्ता चिप्लिनु रहेछ, फ्यार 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 मान्छेहरू चिप्लिन्छ, तलतिर पनि मान्छेहरू चिप्लिरहेको छ, मैले देखाएको छु तपाईँलाई है।
लाइफ पुरा ग्राभेल छ।
डेन्जर छ बाटो होइन, यस्तोमा चाहिँ यसरी हिँड्दा चिप्ल्यो भनेदेखि साथी हो होइन, यसरी साइड साइडबाट यसरी हिँड्नुपर्छ है, टक्क चिप्ल्यो भनेदेखि पनि सट्ट लगाएर केही नहुने, सट्ट लगाएर यस्तो बाटोमा ल भिडियो खिच्दा खिच्दा ल देख्नुभयो, भिडियो खिच्दा खिच्दा आफै लडियो यार, फ्यार्लक्क लाएर ल भाइको भिडियो खिच्दा खिच्दा हो। त्यही भएर बिस्तारै हिँड्नुपर्छ यस्तो बाटोमा, अगाडि हिँड्नु हुँदैन है। ल एउटा दौडेर आयो अब हान्नेर आयो ल, ए भगवान्, ए छुट हट हट, ल हेर हेर अब यहाँ कहाँ, हेर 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 सोल्टी देखिसक्दैन नि त यार, भाइ फेरि माथि चढेछ।
ज्यान जोगाउनु पर्यो के
त्यो क्यारेटले यो च्याप्दैन भने टेन्सन।
छोरी सानै छ।
ब्रदर यो खचर त्यहाँबाट माथि उहाँसम्म पुगे कति दिन्छ पैसा?
हजुर
त्यहाँबाट यो के अरे यो त्यही यो अहिले जहाँ बेस क्याम्पबाट त्यो उ त्यो बजारसम्म पुग्यो कति? 10,000। ल ठिक छ, अब केही चाहिँ नपरिहालोस्, यदि जिन्दगीमा केही परिहालेछ भनेदेखि 10,000 रुपियाँ लाग्ने रहेछ, त्यो कुरा थाहा पाइयो नयाँ नेपालमा। ल
Subscribe to Travel with Inflict.
ल भाइको
भर्खर केही छ भ्लग हालिरहेको छु, एडिटिङ चाहिँ 1 घन्टा लाग्छ।
मनोज दाई बेस्ट टिकटकर एभर।
ए ल सबलाई सब्सक्राइब गरिदिनुहोस् है ल, सबैजनालाई यहाँ भाइहरू चाहिँ ल सबलाई। ल यो भ्यू पनि हेर्नुहोस्, सट्ट लाएर यस्तो छ हेर्नु ल, पुरै ल हेर्नु त पुरै तलसम्म यस्तो छ ल। हामी दुईजना दाजुभाइ चाहिँ छौँ यहाँनिर, विकास सर अझै आउनु भएको छैन। लगभग विकास सरलाई जुम गर्दा पनि यहाँबाट देखिन्छ कि देखिँदैन, कहाँ हुनुहुन्छ भन्ने विकास सर पत्ता छैन।
ड्रोन उडाउनु
विकास सर कहाँ छ त्यो? फाइनली हामीले बेस क्याम्प देखिसकेका छौँ होइन। कति बज्यो? 3 बजेर 57 मिनट गएछ लगभग। अब त्यहाँ पुग्दाखेरि हामीलाई धेरैमा धेरै आधी घन्टा त्यति पनि लाग्दैन, आधी घन्टा पनि लाग्दैन। हामी लगभग हिँडेको कति बजे भाइ? 12:30 बजे होइन?
12:30 बजे
12:30 बजी हिँडेको, 1:30, 2:30, 3:30, 4:30 भनेपछि हामीलाई 4 घन्टामा हामी दाजुभाइ चाहिँ आइपुगेको छौँ। अर्को विकास चाहिँ कति बजी आइपुग्छ थाहा छैन होइन। हामी चाहिँ लगभग 4 घन्टामा खरसाङबाट अब लगभग हामी त्यहाँ पुग्ने भयो। ल हेर्नुहोस्, देखाइदिन्छु तपाईँलाई, बेस क्याम्प यही रहेछ है त साथीहरू, देख्नुभयो? त्यही हो। प्रायः जस्तो ट्रेकमा जहिले पनि म अगाडि नै हुन्छु, विकास जहिले पनि पछाडि हुन्छु, म जहिले भिडियो बनाउँथेँ, आज पनि प्रुफै भयो, त्यो पछाडि भयो, तिमीहरू म अगाडि नै भयो। ल है त गाइस, ल त्यहाँ पुगेर बेस क्याम्प देखाउँछु है तपाईँहरूलाई। बेस क्याम्प चाहिँ यही रहेछ है, सानो चिटिक्क परेको राम्रो रहेछ ल बेस क्याम्प। फाइनली हामी बेस क्याम्प आइपुग्यौँ होइन। दाजु र भाइ 4 बजेर 17 मिनट गयो, 4 बजेर 17 मिनटमा आइपुग्यो। भनेपछि हामी अघि 57 थियो, हाम्रो आधी घन्टा पनि लागेन त्यहाँ अघि देखेको ठाउँबाट यहाँसम्म आइपुग्नुलाई होइन। लगभग कति मिनट लाग्यो होला भाइ? 57 20 मिनट जति लाग्यो, 20 मिनट।
48 थियो
बजार छ यहाँ, टोपी सोपी यहाँको के छ भने जो सानो राम्रो बजार रहेछ होइन। यो ठाउँ बेस क्याम्प चाहिँ चट्ट लगाएर हाम्रो भाइ अघि अघि हिँडिरहेछ। यो न्यु तिलिचो रहेछ हाम्रो होटल चाहिँ, होटल स्विट के भन्ने हो होइन। अब हामी होटल खोज्दै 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 हिँडिरहेछौँ बेस क्याम्पमा। ल यहाँ फाइनली हाम्रो होटल पनि भेटायौँ हामीले, hotel sweet home. Sweet home होइन भाइ हाम्रो? ल स्विट होम यही रहेछ। अब हामी स्विट होममा टक्क छिरेर अब हामी स्विट होममा बस्छौँ। रुम चाहिँ बेस क्याम्पको रुम यही हो साथी हो होइन। 3जना बस्ने मिल्ने रुम रहेछ, हामी 3जनालाई ठ्याक्क मिल्या पनि छ। अट्याच बाथरुम छ होइन, अट्याच बाथरुम पनि रहेछ। जे होस् रुम ओभरअल राम्रै छ साथी हो होइन। यो रुमको चाहिँ महँगो चाहिँ छैन, जम्मा 1500 मात्रै हो होइन। तिनजनाको 1500 भने 500 रुपियाँ एकजना गरेको खासै महँगो नै होइन, केही पनि होइन, त्यो एकदमै सस्तो हो होइन। अब यहाँ अब हाम्रो रुमबाट चाहिँ टक्क तपाईँहरू भ्यू हेर्नु है त कस्तो देखिन्छ बाहिरको भ्यू। ल सर्लक्क ल हेर्नुहोस् त, यहाँ हाम्रो भाइ फेरि जगिङ हान्दैछ, भाइ भाइ ज्यान तताउँदैछ। ल सेट लाएर ल हेर्नुहोस् फाइनली।
पहिलामा कति डर लाग्यो, मुटु ढुक ढुक ढुक, फेरि फेरि यता अगाडि पनि मान्छे छैन, पछाडि पनि मान्छे छैन, डन्डी समातेर आएछु। स्याहारलाई स्याहारलाई दुई ठाउँमा त फेरि फेरि पनि मुटु नै चिसो, यसो हेर्छु म, यसो हेर्छु, कहाँ हो कहाँ हो, तल गएमा लासै गयो होला त।
तपाईँलाई बुढेसकालको सहारा सहित भनेर लट्ठी दिएको हो कि होइन? उहाँदेखि ल्याएर लट्ठी नफ्याँक्नु सही भनेको कि होइन?
ल यसको भाइ यसको त्यस्तो भयो। म त कतिपल्ट लडी भन त, म त 2-3 पल्ट लडी,
लडेको होला।
त लडिस्?
अनि मलाई फ्यार्र फ्यार्र यहाँ हेर्नु हातमा, म त 2-3
लडेको कारण चाहिँ यो अन्डर आर्मर जुत्ताले गर्दा हो।
यो जुत्ता अलिकति ग्रिप नभएर लडेको।
अब जुत्ता चाहिँ फुट स्टेप किन्नु पऱ्यो क्या, मैले फुट स्टेप लाएर काहीँ केही भएन।
के भएन, म चाहिँ तेरो त ग्रिप छ नि, त्यसको ग्रिप छ नि होइन,
मैले लड्नु चाहिँ लडिनँ, मैले लड्नु डन्डी समातेर बिस्तारै, म त्यो धेरै बिस्तारै हिँडेँ नि म त।
ग्रिप छ भाइको नि ग्रिप, मेरो चाहिँ यो ग्रिप नभएर फ्यार फ्यार गरेर 2-3 पल्ट लडेँ। एकपल्ट त भाइको भिडियो खिच्दै थिएँ, फ्यार लाग्यो लडेर यो क्यामेरासहित बङ्गलङ्गै लड्यो।
कहाँ भयो हामी?
यही हो।
हाम्रो फुट स्टेप हो नि त, फुट स्टेप।
ल हामीभन्दा जे त कति मिनट ढिला आइस् भनेदेखि 44 भनेपछि कतिमा आएको भाइ हामी?
आधी घन्टा ढिला,
17मा
17मा आएको, 40 आधी घन्टा ढिलो आएछ।
आधी घन्टा।
ल ठिक छ, धन्न आइस। ल इन ल भित्र रुम टुर गर। अब तिमीहरूलाई के खानु मन छ त केटा हो?
केही खान्न भाइ, म चाहिँ अब कफी पनि बाइकट हो, चिया कफी पनि पुरै बाइकट हो।
Soup soup garlic soup, garlic soup खानुपर्छ। ल टक्क लाएर यो चाहिँ यो मध्येमा यसो राम्रो होटल रहेछ। ल म चाहिँ अब टक्क लगाएर तिलचोमा आएर कफी खाँदैछु। देख्नुभयो रेस्टुरेन्ट यति दामी छ होइन। अब यहाँ आएर चाहिँ अब कफी खान कति मन लागिरहेको थियो मलाई, 2 दिन जति, 2 दिन कि 3 दिन भयो मैले कफी नखाएको। अब आज खानलाई कफी है त साथीहरू। दुईजनाको चाहिँ सुप के छ सरलाई कस्तो भइरहेछ?
म एकदम यहाँ ग्यास्ट्रिक बढेर ग्यास्ट्रिक भइरहेछ, एकदमै तनाव भइरहेछ, पेट टुम्म फुलेर बम जस्तो।
ए तनाव।
त्यही भएर गार्लिक सुप खाएपछि अलिक केही मात्रामा कम होला र भोलिको यात्रा सफल बनाउने भनेको योजनामा छु। हेरौँ अब के हुन्छ, कथाले के माग्छ।
अनि भाइको के छ भाइको?
मेरो एकदम ठिक छ, म सन्तुष्ट छु।
ल भाइ त ठिक छ होइन। भाइ त किनभनेदेखि भाइ दौडिन पनि खतरा दौडिरहेको थियो, म सँगसँगै आइरहेको थियो भाइ होइन। अब म सँगसँगै आइरहेको थिएँ भाइ, भाइ र म चाहिँ सँगसँगै आइरहेको थियो, यही मात्रै हो अलिकति कमजोरी, यो पनि अब ठिक भइसक्यो।
म पनि 4-4.5 घन्टामा त आइपुगेँ नि, 6 घन्टा भनेको त 4.5 घन्टा त हिँडे हो नि होइन?
ल ठिक छ,
तिमीहरूभन्दा आधी घन्टै लेट त हिँड्छ, म धेरै त होइन नि।
आधी घन्टै लेट हो ल हामी
तर त्यो पहिरोमा साँच्चीकै मैले तिमीलाई सम्झिरहेको थिएँ, सालेहरूको अगाडि हेर्छु कोही छैन, पछाडि हेर्छु कोही छैन, एक्लै भने म त मा कसमलाई होइन।
है।
डन्डी सबैलाई खिसी खिसी गएको, त्यो दुइटा केटा भेटेँ क्या तिनीहरू चाहिँ त्यो हिँड्न नसकेर अघि भर्खरै भेट्यो तिनीहरू पनि, त्यो गाह्रो भएर क्या त्यो अगाडिमा।
धन्न राहत भयो तँलाई, मान्छे भेटेर राहत भयो।
आनन्द फिल भयो नि मलाई,
अहिले त तँलाई टाउको पनि दुखिरहेको छ, तँलाई आँखा पनि रातो छ त्यसलाई। यो सबभन्दा बिरामी नै जहिले यो पर्ने भयो।
निन्द्रा त नपुगेर पनि हो।
यो चाहिँ हेर्नु साथी हो होइन, यो चाहिँ कस्तो भनेदेखि यो चाहिँ पहिला हामी एबिसी जाँदाखेरि पनि यो बिरामी नै पऱ्यो होइन, पहिला पनि बिरामी नै पऱ्यो। यो जहिले पनि ट्रिपमा जाँदाखेरि जहिले पनि बिरामी नै पर्छ, यसले पनि बिरामी नै परेको छ। यसलाई अलिकति बिचरा रोगी छ, के गर्ने होला यसलाई? यसलाई अब चाँडै नै भगवान् पशुपतिनाथले ठिक गरिदिनु, यसलाई पेटको सबै रोग सन्चो होस्, सबै सन्चो होस्, यो एकदम हट्टाकट्टा होस् यो टुरबाट है। यो पनि दामी रहेछ, यो ढुङ्गामाथि ट्याक्क लगाएर यस्तो बनायो क्या, बबाले लाग्यो मलाई। ल है सट यस्तो ठाउँमा गएर यस्तो कफी खानु पाउँदाखेरि होइन साथी हो होइन, एकदम खुसीको कुरा है। ल I'm very very happy. ल सर्लक्क लगाएर दिदीले खाना ल्याउनु भयो।
यो चम्चा लानु त्यो पर्दैन।
हामी भेजै खाना खाने हो साथी हो। चिकन खानु मन छ कि छैन तिमीहरूलाई? खान मन छ भने खाऊ है। चक्क यस्तो छ यहाँ, पुरै आगो तापेर बसिरहेछन् होइन साथी हो। हामी चाहिँ भेज खाना सबैजना भेजै भेज भइसक्यो, के गर्ने गाह्रो छ हामीलाई पनि। ल साथी हो, अब खाना खाएर हामी रुममा पनि आइयो है। यतापट्टि दुईजना सुतेका छन्, म एक्लै सुतेको छु।
यो मेरो टोपी म लाउने हो यो।
यो डाउन ज्याकेट, अघि जुन ट्रेकिङ हिँड्दा लाएर आएको त्यो प्यान्ट, भित्र थर्मोकोट होइन, यो डाउन ज्याकेट यही लाएर सुत्नु लागिरहेको छु। उनीहरू पनि त्यही लाएर सुत्नु लागिरहेको छन्। एकदमै चिसो छ, यता पर्दा छ, झ्याल छ, यहीँ छ, तनाव छ, एकदम चिसो छ। झ्याप्प सुतेर भोलि बिहान अब उठ्नुपर्छ साथी हो। ल गुड नाइट है त। ल भोलि अब माथि डाँडामा भेटौँला तिलिचोमा। Good night.